आफूले आफूलाई खाने कुरा खान्छु भन्दा चाहिँ मक्ता लाउने, किनभने आफूले चाहिँ नै के त खाना खाइसिन चाहन्छु त हुँदैन नि त। त्यही भएर अब अरूलाई भन्दा चाहिँ फेरि थुसिदाको प्रयोग गर्न हामीले सक्छौँ है। ल हेर्नुहोस् त, अब बनाउनुहोस्। हामीले के को के बनाउन सिकाइरहेको छ यहाँ भन्नु त? हामीले युज गर्ने के हो यहाँ पनि? आ अ फुसे, आ फुसेयो र अ फुसेयोको प्रयोग गर्ने। यति धेरै सिकाएको छ हेर्नु न, यो एउटा ग्रामर सिकाउँछ होइन, अनि कति धेरै प्र्याक्टिस गराउँछ गराउँछ अनि मात्रै छोड्छ। उसले हतपत छोड्दैन, तपाईँहरूलाई जान्ने नै बनाउन चाहन्छ क्या। अघि माथि आ फुसे हामीले कतिचोटि गरिसक्यौँ नि माथि होइन, तर फेरि पनि यहाँ यो फेरि पनि प्र्याक्टिस अभ्यास गराइरहेछ हेर्नु न। आ फुसेको गरी हेर्नुहोस् होइन। ल अब पिजारल मक्को सिफयो भन्यो, पिज्जा खान चाहन्छु भन्यो। ल पिजारल थुसिदा, पिजारुल थुसिदालाई चाहिँ भन्ने भबलाई हामीले पिज्जा खाइ हेर्नुहोस् बनाउनु पर्यो। ल बनाऊ, ल बनाऊ, टिकटकमा पनि बनाउनुहोस्, उहाँहरू त ट्यालेन्ट हुन्छ।
पिजारुल मक्को सिपल।
फेरि मक्ता भन्ने होइन, मक्को सिफयो आयो भने त फेरि पिज्जा खान चाहन्छु।
पिजारुल मक्को सिपल।
अघि पनि जुन्ताले भन्नुभएको गो सिफयो लाउनु नलाउनु, गो सिफयो भनेको त नचाहन्छु होइन, यो भनेको त तपाईँहरूले मक्को मक्को सिफयो भन्नु भने त खान चाहन्छु, नचाहन्छु पो हो त।
पोसे लाउनु पर्ने।
यो गो सिप्ता भनेको त नचाहन्छु, यो यसको हाम्रो टपिकै आएको छैन यहाँ। हामीले आ फुस्यो लाउनु पर्ने, थुसिदालाई चाहिँ लाउनु पर्ने।
थुसिदालाई
दा हटाएर भोक लाग्यो होइन, फिजारल मक्को सिफयो भनेपछि अब के भन्ने, फिजारल
आयो।
अँ
यो 보세요.
फेरि भन्नुहोस्, फेरि भन्नुहोस्।
도시요.
थुस्य फोसे। अब दा हटाएपछि होइन, दा हटाएपछि बा मिलेन कि भन्दै बोल्दा पनि कहिलेकाहीँ मिलिरहेको हुन्छ, त्यही भएर गल्ती बोले भए पनि ठुलो मजाले बोल्नुपर्छ है हामीले। हेर्नु त, पिज्जा र थुस्या फुस्या, अब यो दा हटेपछि यो यी आएपछि य बनाइदियो हामीले, थुस्या फोसे होइन होइन भन्नु खोजेको के त, पिज्जा खाइ हेर्नुहोस्, अरूलाई भन्दा चाहिँ खाइ हेर्नुहोस् होइन। अनि अर्कोले भनेछ ल दुई नम्बर एक नम्बरमा यहाँ छामी वायो भनेको के? छामी वायो भनेको, छाम भनेको के? निन्द्रा है, निन्द्रा। वायो भनेको आयो, निन्द्रा आयो, निन्द्रा आउँछ। छाम, छामी भनेको निन्द्रा, छाम भनेको निन्द्रा, यी चाहिँ मिठासको लागि है। त्यो छाम भनेको निन्द्रा हो एक्ज्याक्टली, बुझ्नुभयो? छाम भनेको निन्द्रा हो, याद गर्नुहोस् है। छाम भनेको निन्द्रा। अब यी त मिठासको लागि, छामी आयो, निन्द्रा आयो होइन। के त यसरी फिजारल थुसे फोसे होइन, थुस्य फोसे हुन्छ है, थुस्य फोसे। ल उसले भने निन्द्रा आयो भने क्या, यहाँ हेर्न कस्तो छैन यो मान्छे बोरिङ देखिन्छ होइन, निन्द्रा आएछ, अल्छी लागेछ, यस्तै हुन्छ नि हामीलाई नि पढ्दाखेरि होइन, के गरौँ गरौँ हुन्छ। त्यति बेला के गर्नुपर्छ थाहा छ तपाईँहरूलाई? म आइडिया सिकाउँछु। जब पढ्दा पढ्दा बस्दा बस्दा दिक्क लाग्दा बोर हुन्छ होइन, अनि त्यसपछि गीत बजाउने, नाच्ने, एक्सर्साइज गर्ने होइन, अर्थात् एकछिन रनिङ गर्ने, अर्थात् एकछिन हावा खाना चाहिँ नि फ्रेस हुने होइन, होइन भने नुहाउने होइन। अब मेन चाहिँ मैले चाहिँ गर्ने भनेको चाहिँ एकदम पढ्ने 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 पढ्ने, अनि त्यो बस्दा बस्दा शरीरहरू चाहिँ धेर बेर बसेर चाहिँ सबै जिउ नै दुख्छ, ढाडहरू दुख्छ होइन। त्यसपछि अनि एक्सर्साइज खतरा गर्ने, पसिना खलखली आउने गरी, अनि कस्तो फ्रेस भयो, माइन्ड पनि फ्रेस, शरीर पनि फ्रेस, तन्दुरुस्त, हड्डी पनि बलियो, मोटोपन पनि घट्यो, सब ठिक भयो। त्यसरी भन्नुको मतलब यहाँ हामीले के भन्यो, छामे निन्द्रा आयो भने अब कोरियनहरूले चाहिँ निन्द्रा आउँदा के खान्छ अरे, मैले भने कफी धेरै खान्छ निन्द्रा आयो भने।
कफी।
कफी, कफी।
कफीमा क्याफिन हुन्छ, क्याफिनले दिमाग फ्रेस र एक्टिभ राख्ने गर्छ, त्यही भएर निन्द्रा मार्छ। ल निन्द्रा आयो भने त अब कफी र मासिदालाई लु आ फोस्यो जोड्नुहोस्।
कफी मास्य।
कफिरुल मास्य।
फोसे।
फेरि भन्नु।
कफिरुल मास्य फोसेयो। कफिरुल मास्य फोसेयो।
हो, मास्य के त फोसेयो, मास्य फोसेयो, कफिरल मास्य फोसेयो। मिल्यो है ठिकठाकमा पनि। ल, अब यहाँ उसले रामेन नमु चायो के भनेको यसले?
चाँदो चाउ।
रामेन चायो।
चाउचाउ। चाउचाउ चाहिँ ज्यादै।
के छ?
चाँदो पिरो।
चाउचाउमा चाहिँ ज्यादै चायो भनेको चर्को छ भनेको छ।
मेप्ता भनेको पिरो, चादा भनेको चर्को, सिङ्गप्ता भनेको खल्लो। एउटा एउटा रिलेटेडसँग त्यो मिनिङ कसरी आउने कसरी आउने भनेर मान्छेले त्यो आइडिया खोजिरहेको हुन्छ। त्यो ठ्याक्कै अपोजिट अपोजिट मिनिङहरू खोज्नुपर्छ क्या। चर्को हुनु र खल्लो हुनु सँगसँगै पढ्यो भने एक छिट्टो आउँछ माइन्डमा हो। जस्तो चादा चर्को हुनु, सिङ्गप्ता खल्लो हुनु, यसरी विपरीत विपरीत अर्थात् सेम सेम पनि। जस्तो हिजो मैले सुदा भन्नेको चार पाँचवटा मिनिङ लेखिदिएँ नि हो, होइन? सेम सिमिलर मिनिङ आयो भने एकैचोटि पढ्न आयो नि त, मतलब जानियो नि त। हो त्यसरी कि सिमिलर मिनिङ उस्तै मिनिङ लेख्ने कि विपरीत मिनिङ, हो त्यसरी कि उहीसँग सम्बन्धित मिनिङहरू पढ्यो भने अलिक छिटो मेरो आइडिया हो त्यो आफ्नो, तपाईँहरूलाई काम नलाग्न पनि सक्छ। रामेन नमु चायो, रामेन धेरै चर्को छ। अब मुरु छोगुम पानी अलिकति नथा भनेको के के?
राख्नु।
राख्नु।
अब ल बताउनुहोस् यसलाई।
राख्नु।
बनाउनुहोस्। छोगुम भनेको अलिकति, मुरुल छोगुम।
मुरुल छोगुम।
अ न।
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 फोसेयो।
नफोसेयो होइन, नफोसेयो। यहाँ अलरेडी अ भएको हुनाले गर्दाखेरि न अ अर्को अ हुँदैन, किनभने यहाँ अलरेडी अ छ नि त। त्यही भएर नफोसे अलिकति पानी के गरे हेर्नुहोस्, पानी चर्को भयो भने अलिकति पानी हाल्नुहोस् भनेर चाहिँ नि भन्छ होइन। ल ओके, अब अर्को नम्बरमा हो के भन् 뭐 말하고 싶어? 이 여자가 뭐 하고 있어요? 좀 읽어보세요. पढी हेर्नुहोस् त। 한국 음식을 만들고 싶어요. अघि गो 싶어요 नआउँदा नि भने भने हुनुहुन्थ्यो। ल भन्नुहोस्, यसको अर्थ के हो? Thank you for like.
Korean खाना बनाउन चाहन्छु।
ल अब बनाउनुहोस् यसलाई।
बिबिम्बाप 만들어 보세요.
Okay, सबैले बनाउनु।
को हाल्ने?
비빔밥을
비빔밥을 비빔밥을 만들어 보세요.
만들어요.
만두 रा आ फोसे कि अ फोसे हो?
अ।
अ हो, किनभने यहाँ ऊ आएको छ, त्यही भएर मान्दु र
보세요.
फोसे। ल उदाहरण त यहाँ लास्टमा पो दिएको रहेछ, हेर्नु न, ऊ माथि नक्सा मात्रै थियो होइन, फिजारल थुसिदा भनेर यहाँ माथि थियो। अनि इक्जाम्पल त भन्नु खै कहाँ दिएको छ भनेको त यहाँ तल पो दिएको रहेछ होइन। कहिले काहीँ किताबमा पनि छपाईमा अलिकति माथि हुनुपर्ने हो नि त, काहीँ काहीँ नै चाहिँ नि अलिकति यो नेपाली के भन्छ उसको कोरियन टु नेपाली बुकमा चाहिँ काहीँ काहीँ मिस्टेकहरू पनि छ, नेपालीमा लेखिएको किताबमा मिस्टेक पनि छ। त्यही भएर त्यो चाहिँ यता छपाई नेपालीहरूले छपाई गरे। अब रियल कोरियन बुक चाहिँ English to Korean to English छ, नेपालीमा को बुकमा चाहिँ कहिलेकाहीँ मिस्टेकहरू पनि भेटिन्छ हामीले। यहाँ तल उदाहरण रहेछ हेर्नु त, आ अफुसे यसरी जोड्ने हो। अब गरी हेर्नुहोस् होइन भन्दाखेरि जहिले आ अफुसे हो यसरी लाग्ने रहेछ। ल केही छ त? केही छ मेटम?
छैन म्याम। बुझियो म्याम।
ओके हो, आफूसे लाग्यो भने गरी हेर्नुहोस् भन्ने हामीले प्रयोग गर्नु पर्यो। ल, अब के रहेछ यहाँनिर? हाम्रो त लिसनिङ आएछ, होइन? ल, लिसनिङ के त 118 नम्बर। ल, यो दुईजनाले पढ्नु त, को को पढ्नुहुने? एकजनाले एउटा पढ्नु, एकजनाले एउटा पढ्नु। ल, थालिहाल्नु त, थालिहाल्नु एकजनाले र अर्कोले अर्को लाइन लाइन पढ्नु, कन्भर्सेसन गर्नु त। को वीर रहेछ, थालिहाल्नु त।
와, 이게 무슨 음식이에요? 다라 씨가
었어요?
만들었어요?
ल, खै त।
네, 불고기예요. 한번 먹어보세요.
불고기 요리법 어디에서 배웠어요?
배웠어요.
배웠어요.
배웠어요?
요리 교실에서 배워서 불고기 맛이 어때요? 좀 싱거워요.
싱거워요?
아니요, 안 싱거워요. 아주 맛있어요.
아주 맛있어요.
हो, यसरी पढ्दाखेरि यो प्रश्न छ नि, प्रश्न मार्क, त्यहाँ चाहिँ हामीले नेपालीमा जसरी प्रश्न लाएर पढ्छौँ त्यसरी नै जस्तो, होइन? के त यहाँ प्रश्न छ, 어디에서 배웠어요, होइन? 어디서 배웠어요? यसरी, होइन? 맛이 어때요? स्वाद कस्तो छ, होइन? के त 좀 싱거워요? कस्तो खल्लो छ, होइन? 118। यसरी चाहिँ प्रश्न गरे जस्तै गरेर, हामीले क्वेसन गरे जस्तो गरेर गऱ्यो भने राम्रो सुनिन्छ र अर्थ पनि जस्तो प्रश्न मार्क लाग्ने कुरालाई पनि फुल स्टप लाग्ने जस्तो तेर्सो सिधा बोल्यो भने अर्थ अलिकति नलाग्न सक्छ।
와, 이게 무슨 음식이에요? 다라 씨가 만들었어요?
네, 불고기예요. 한번 먹어보세요.
불고기 요리법을 어디에서 배웠어요?
요리 교실에서 배웠어요. 불고기 맛이 어때요? 좀 싱거워요?
देख्नुभयो कसरी पढ्नुभयो? कसरी मास, फेरि हेर्नु।
싱거워요? 좀 싱거워요?
아니요. 안 싱거워요. 아주 맛있어요.
होइन, खल्लो छैन। होइन, खल्लो।
배워서 불고기 맛이 어때요?
हो, यसरी चाहिँ वा, होइन, अलिकति प्रश्न गरे जस्तै सुनियोस् न, होइन? त्यही भएर 와, 이게 무슨 음식, 이게 भनेको पनि यो कुरा, होइन? 이 भनेको यो, 게 भनेको कुरा, होइन? यो कुरा, 이게 भनेको यो कुरा कुन खानेकुरा हो? 무슨 음식이요? कुन खानेकुरा हो? तारासीले बनाउनु भयो? हजुर, फुलकोगी हो यो चाहिँ नि, फुलकोगी हो। 한번 먹어보, एकपटक खाइ हेर्नुहोस्। 불고기 요리법을 어디서 배웠어요? फुलकोगी पकाउने तरिका, 요리법 पकाउने तरिका कहाँबाट सिक्नुभयो अर्थात् कहाँ सिक्नुभयो?
불고기
요리 교실에서 배웠어요.
배웠어요.
요리 교실에서 배웠어요. कुकिङ क्लासमा चाहिँ सिकेँ। फुलकोगीको स्वाद कस्तो छ? 좀 싱거워요?
요리 교실에서 배워서 불고기 맛이 어때요?
खल्लो छ?
좀 싱거워요. 아니요.
ल, 아니요, के त 안 싱거워요. 아주 맛있어요. 다라 씨가 होइन? तारा 씨는 불고기를 만드는 것을 어디에서 배웠어요? ल, एन्सर गर्नु। तारा 씨가 불고기 만드는 것을 어디에서 배웠어요? ताराजीले फुलकोपी बनाउने कुरा कहाँबाट सिक्नुभयो? भन्नुहोस्, एन्सर गर्नुहोस्।
तारा 씨는 불고기
तारा 씨는 불고기 만드는
만드는 것을
것을
교실에서 배웠어요.
요리 교실에서.
교실 मात्रै होइन कि 요리 교실에서 배웠어요।
요리 교실에서 배웠어요।
हो, सजिलो छ नि, हेर्नु न, आधी तलको सिधै ल्याइदिने। के तारासीले बनाउने कुरा कहाँ सिक्यो भन्यो भने तारा 씨가 불고기를 만드는 것을 요리 교실에서 배웠어요। यसरी तलको आधा माथिको आधा ल्यायो भने टक्क भइहाल्छ, दिमाग लाएर त्यसरी। तारा 씨는 만든 음식 맛이 어때요? ताराजीले बनाउनु भएको खानाको स्वाद कस्तो छ?
तारा 씨가 만든 불고기 맛이 아주 아니, 불고기 아주 맛있어요.
맞아요? तारा 씨가 만드는 불고기 맛이 के त?
아주 맛있어요.
ज्यादै मिठो छ, एकदमै मिठो छ। ल, यसरी भइहाल्यो त। एन्सर हेर्नु पर्यो, यसरी बोल्नु पनि यसरी सिक्नुपर्छ, यसरी यसरी नै। यहाँ हेर्नु त, प्रस्तुत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। 김치찌개를 드시다 अनि र 맵다 भन्ने त्यहाँ हामीलाई त्यो चिजलाई चाहिँ यता बनाउनु पर्ने भयो वाक्यमा। 이 김치찌개를 드셔보세요। यो खानेकुरा 김치찌개 भनेको के? यही हो। खिम्चीचिगेको रियल नक्सा यही हो ल, ठ्याक्कै खिम्चीको झोल हो क्या। खिम्ची भनेको चाहिँ कोरियनको प्रख्यात खाना खिम्ची हो, अचार हो। त्यो चाहिँ नि त्यो बिना भातै खाँदैन, रामेन पनि खाँदैन, मतलब हरेक डिसमा, खाजामा, भातमा, जेमा पनि होइन, खिम्ची चाहिँ खान्छ उनीहरूले। त्यो खिम्चीमा चाहिँ नै अरू केही मासुहरू हालेर अनि सुप हालेपछि खिम्ची चिगे भयो क्या, होइन? अब कटलाइन कति हुन्छ दिदी भन्नुभएको छ। अब यो त पछि इक्जाम भएपछि थाहा हुने कुरा हो। कम्पिटिसन कतिको हुन्छ, मान्छेहरूले कतिको अब मार्क्स ल्याउनुहुन्छ, त्यसपछि मात्रै निर्धारित हुन्छ। कटलाइन अहिले नै थाहा हुँदैन है। अब लाखभन्दा माथिले फर्म भराएको छ अनि होइन, कटलाइन त अलिकति गाह्रै होला हुन त, अब केही भन्न सकिन्न, पछि इक्जाम भएपछि नै थाहा हुन्छ। खिम्चीचिगेको रियल नक्सा चाहिँ यही नै हो होइन। अनि यो यस्तो रातो हुन्छ कोरियन खानामा, हेर्नु त, यो खुर्सानी हो, यो सबै खुर्सानीको धुलो हो, तर यो पिरो चाहिँ त्यति हुँदैन होइन। यो चाहिँ नै यसको नाम खिम्ची चिगे हो। 이 김치찌개를 드셔보세요 अरे। 와, तारा 씨가 만들었어요? 네, 제가 만들었어요. 김치찌개 맛이 어때요? 조금 맵지만, किनभने पिरो त भइहाल्छ नि होइन। 맵지만 아주 맛있어요। ल, यसको अर्थ के हो? अमर भन्नु त, यसको अर्थ के हो? 조금 맵지만 아주 맛있어요को अर्थ के?
थोरै पिरो भए तापनि ज्यादै
के छ?
맛있어요, मिठो छ।
ओके, 맞아요। ल, 맞아요। हो, अब त्यसरी नै हामीले अर्कोलाई बनाउनु पर्ने भयो नि त। उसले यहाँ बनाऊ भनेर दिइरहेछ। लेमन जुसु मासिदा र सिदा। सिदा भनेको के?
सिदा।
अमिलो।
अमिलो।
लेमनको कुरा आइसकेपछि अमिलो भइ नै हाल्यो। ल, यी यसरी कसरी बनाउने अब होइन? यी बनाउनु तपाईँहरू बनाउनुहोस्।
이
이 오렌지 주스, 오렌지
오레 주스.
주스.
ए, 레몬지 त छ।
오렌지 주스.
Orange juice त होइन, यो त लेमन जुस पो हो।
म त मरेन्जी होला।
मेन्युमै नभएको।
이 레몬 주스.
레몬 주스를 마셔 보세요.
마셔.
ओके।
이 맛.
मास्य फोसे, यो लेमन जुस पी हेर्नुहोस्।
मास्य।
अनि त्यसपछि के भन्यो ल?
तारा 씨가 만들었어요.
वाह।
와.
यो चाहिँ नि वाउ भनेको हो कि, यो वाह भनेको चाहिँ नि वाउ भनेको हो कि कोरियन भाषामा है। यो चाहिँ वाह भनेको वाह छ नि, होइन? वाउ भनेको होइन, जस्तो डब्लु वाउ भन्छ नि, डब्लु डब्लु वाउ भन्छ नि, त्यही हो। एकैछिन पर्खनु।
네, 제가 만들었어요.
ताराजीले बनाउनु भयो।
레몬
हजुर।
레몬 주스
제가 मैले बनाएँ। 김치찌개 कस्तो छ?
몸 네, 조금.
ओके ओके, ल बनाउनुहोस् त, कसरी बनाउँदैछ हामीले, होइन? यी लेमन जुसु र मासिया फोसे हो, होइन? यो लेमन जुसलाई के गरी हेर्नुहोस्, पी हेर्नुहोस्, होइन? अनि त्यसपछि के भन्ने त? वा, वाउ भनेको ल, वाउ। के नाम ताराजीकै कति लाउँ, अरूकै पनि नाम लाउँ न। मानिलिउँ कसको नाम लगाउँ, जस्तो अमरको लाउँ के त, कि त अमर हुन्छ कि अमल, अमर भन्नु पर्यो भने चाहिँ फेरि तल ल जान्छ र कि त अमल हुन्छ नाम, कि त अमर हुन्छ। अमर भन्दा भयो। ल के त अमर सिगा 만들었어요। अमर सिगा 만들었어요। अमरले बनाउनु भयो। अमरले बनाउनु भयो, होइन? अनि कसरी बनाउनु फेरि गाले के अर्कोले के भन्छ? गाले के भन्छ?
네.
ने।
제가 만들었어요.
제가 제가 만들었어요, होइन?
제가 만들었어요.
अब उसले मैले बनाइसके, बनाएँ भनिसकेपछि त स्वाद त गर्नु पर्यो, सोध्नु पर्यो नि त। के सोध्नु, कसरी सोध्नु पर्यो?
레몬, 레몬.
레몬 주스 많이 어때요?
레몬 주스 맛이
시.
레몬 주스 맛이 어때요?
अँ, मजा हो। मासी अत्ते हो, स्वाद कस्तो छ के भन्ने अब? जे भने पनि।
조금 싫어.
अँ अँ ल।
조금.
조금 भनेको अलिकति।
싫어지만 아주 맛있어요.
के त सी भिएसटी प्लस सिधा अमिलोलाई कसरी बनाउने?
싫어.
싫어.
조금 시지만, होइन? के त थोरै के त अमिलो भए तापनि के छ?
시지만.
시지만.
के भन्न सक्यो? के भन्न सक्यो?
시지만 아주 맛이야.
अमिलो भए तापनि मिठो छ।
맛있어요.
मिठो छ।
अमिलो भए तापनि मिठो छ।
याद।
मिठो छ। यसरी बनाउन सक्यो नि त हामीले, होइन? माथि उदाहरणमा जस्तै बनायो नि त हामीले, है। ल अब अलिकति के भनेको छ यहाँनिर, यसरी बनाउने हो, बोल्ने हो, हामी बोल्नु पनि सिक्नु पर्यो। तल हेर्नु त के भने ब र फको उच्चारण कस्तो हुन्छ भनेर। खासमा यो चाहिँ नि ब हो, होइन? यो चाहिँ नि ब, यो ब हो, यो चाहिँ फ हो, होइन? तर यो चाहिँ सुरुमा आउँदाखेरि फ हुन्छ, होइन? यो त ओरिजिनल फ नै भइहाल्यो। यो ब पनि सुरुमा आउँदा चाहिँ फ हुन्छ, पछाडि आउँदा मात्रै ब हुन्छ। यसको हल्का उदाहरण के अरे प्रनाउन्स हामीले हेरौँ अन्त। ल हेर्नुहोस् त।
이게 1, 바, 파, 2, 입, 입, 1, 바, 파.
फा, फा, होइन? या फा भने फा, फा, यसलाई बढी जोड दिने, ओरिजिनललाई भन्दा चाहिँ फा बढी जोड दिने, फा।
फा। फा। फा।
फा, यसरी बढी जोड दिन पर्यो यो फलाई चाहिँ, होइन? तर अब यति सानो कुराहरू अहिले तपाईँहरूले अब यो कसलाई कति यो प्रोनाउन्स गर्ने कुरामा त्यति धेरै यसमा उयो नगरे पनि त्यो मिनिङहरू पढ्ने कुरा चाहिँ हामीले धेरै गर्नु पर्यो। अरू कुरा चाहिँ नै त्यही हो। ल ल ल, हामी यति गरौँ। कति स्लो गइरहेछौँ हामीले, हेर्नु थाहै छैन तपाईँहरूलाई, एकदम स्लो गइरहेछौँ। ल, भोलि बाँकी कुरा गरौँ ल, आज यति नै है त।
Okay ma'am.
Okay, thank you. 감사합니다, 다들. 내일 봅시다. 잘 주무세요.
भन्दा।
आ अ फोदा भनेको के हो याद छ हामीलाई? अस्ति हामीले लेखेको थियौँ नि सुरुमा, बिर्सिनु भयो होला। बेसिकमा हामीले किताब छिर्नुभन्दा अगाडि नै यस्तो त हामीले एकदम धेरै करिब 100।
यी हेर्नु।
ओके, यी हेर्नु। ल, यी हेर्नु 맞아요। हेर्नुहोस् है त, यो चाहिँ जहिले पनि भिएसटीमा लाग्छ है। अनि यो चाहिँ भिएसटी प्लस आ अ फोदा भनेको यी हेर्नु, गरी हेर्नु, खाई हेर्नु। भिएसटी प्लस आ अ फोदा भनेको यी हेर्नु भनेको गई हेर्नु, खाई हेर्नु, काम गरी हेर्नु, यी हेर्नु भन्ने अवस्थामा हामीले चाहिँ आ अ फोदाको प्रयोग गरिन्छ। अब जस्ट फर इक्जाम्पल हेर्नुहोस् त, आअ 보다는 동사에 붙여 어떤 일을 के त 시험 삼아 해 볼 때। अब 시험 삼아 해 보다 भनेको होइन, 시험 삼아 해 볼 때 भनेको चाहिँ परीक्षणको लागि गरी हेर्दा भन्नु खोजेको हो कि परीक्षणको लागि गरी हेर्दा। 시험 भनेको परीक्षा हो होइन, परीक्षणको लागि अब गरी हेर्दा भन्नु खोजेको मतलब 울 때 भनेपछि हेर्दा भयो नि त होइन। भन्नु खोजेको कुनै पनि यस्तो गरी हेर्नुहोस्, उस्तो गरी हेर्नुहोस् भन्दा त परीक्षणको लागि गरियो नि त हामीले होइन, कस्तो हुन्छ भनेर गरी हेर्नुहोस् भन्ने अवस्थामा भन्नु खोजेको गर्दा चाहिँ प्रयोग हुन्छ। 다른 사람에게 अरू मान्छेसँग। अब 시도하다 भनेको एक्ज्याक्टली यहाँनिर चाहिँ नि यसको अर्थ चाहिँ प्रयास गर्नु, 시도하다 प्रयास गर्नु, प्रयास गर्ने कुरा भनौँ न। 시도하다 भनेको प्रयास गर्ने कुरा। अनि के त 권유할 때 होइन, 권유하다 भनेको चाहिँ बिन्ती गर्नु। 권유할 때 बिन्ती गर्दा, बिन्ती गर्दा आअ फोदाको चाहिँ आअ फोसेयो उइको 구성, 구성 भनेको के संरचना द्वारा 주로 प्राय 쓰인다 भनेको प्रयोग गरिन्छ। अब 구성 भनेको संरचना, 구성하다 भनेको निर्मित हुनु, संरचित हुनु, बन्नु भन्ने पनि हुन्छ। अब 구성को एक्ज्याक्टली मिनिङ चाहिँ संरचना हो ल। 구성 संरचना, 구성 भनेको संरचना भन्नुको मतलब आअ फोदा चाहिँ भर्बमा जोडेर कुनै पनि काम परीक्षणको लागि गरी हेर्दाखेरि प्रयोग गरिन्छ होइन। र अरू मान्छेलाई चाहिँ केही कुराखेरि काम केही कुराको लागि बिन्ती गर्दाखेरि चाहिँ के को प्रयोग गरिन्छ? आ अ फोदा, आ अ फोसेयो, यस्तो गरी हेर्नुहोस् होइन, यस्तो गरी हेर्नुहोस्, उस्तो गरी हेर्नुहोस् भन्दाखेरि आ अ फोसेयोको प्रयोग गरिन्छ। अनि के त आ फोसेयोको संरचनामा प्राय प्रयोग गरिन्छ भनेर भन्छ। सो फर इक्जाम्पल आ र ओ चाहिँ कस्तोमा त आ अ फोसेयो। अब आ फोसेयो चाहिँ कस्तो अवस्थामा राख्ने, कस्तो अवस्थामा आ फोसेयो राख्ने भन्नु त?
कस्तो अवस्थामा हामी
हादा।
भिएसटीको अन्त्यमा अ आ आयो भने।
भिएसटी हो, दा हटाएर भिएसटीको अन्तमा आ र ओ आयो भने हामीले आ फोदा लाउने भने, अ उ र इ आयो भने अ फोदाको प्रयोग गर्ने। जस्तो आ फोदा, खादामा आ आएको भएर खा फोदा भनेको के भयो नेपालीमा?
गई हेर्नु।
गई हेर्नुहोस्।
होइन, हो, यो चाहिँ फोसेयो लागेपछि मात्रै यी हेर्नुहोस् हुन्छ, होइन? भिएसटीमा सेयो उसेयो लागेपछि मात्रै यी हेर्नुहोस् हुन्छ। यो फोदा मात्रै लाग्दाखेरि यहाँ भबै जोडिएको छैन है यहाँ चाहिँ।
गई हेर्नु।
यो चाहिँ नि कस्तो भन्दाखेरि ग्रामर नजोडिएको भब मात्र हो यो। भिएसटी यहाँ दा अन्तिममा आइरहेछ, होइन? यसलाई चाहिँ हामीले के भन्न सक्यो? गई हेर्नु। अब फोसेयो आयो भने मात्रै गई हेर्नुहोस् भन्ने हुन्छ, किन भन्दा आ अ फोसेयो, फोसेयो अर्थात् खासेयो, भिएसटी प्लस सेयो उसेयो, भिएसटी प्लस सेयो अनि त्यसपछि उसेयो भनेको चाहिँ यी हेर्नुहोस् हो नि त, गई हेर्नुहोस्, होइन? गई हेर्नुहोस्, खाइ हेर्नुहोस्, होइन? काम गरी हेर्नुहोस्, पढी हेर्नुहोस्, लेखी हेर्नुहोस् हो। त्यही भएर यहाँ चाहिँ फोदा मात्रै आउँदा यी हेर्नुहोस् हुन्छ भनेर हामीले भन्न मिल्दैन। Thank you for like मेरो साथी। अनि हेर्नुहोस् त, खा फोदा भन्नुको मतलब चाहिँ के भयो त अब?
गई हेर्नु।
गई हेर्नु। यहाँ चाहिँ आ आएको भएर अब अ उ र इ आयो भने अ फोदा भयो। इक्ता भन्ने भवमा के भयो? यसको उच्चारण गर्नु त।
इरफोदा।
इरफोसेयो, इरफोदा।
इरफोदा हो। माजायो जुन्ता माजायो। Thank you for like, dear friend. सारङहेयो रिता कोक। यसको अर्थ माजायो जुन्ता, यसलाई कसरी भन्ने? ल, यसको प्रोनाउन्स गर्नु, यसलाई पढेर भन्नु त, पढ्नु त।
पढी हेर्नु।
होइन, कोरियनमा प्रोनाउन्स गर्नु न। इ र भन्ने भएन नि त नि। अस्ति हामीले ल ग, ल ग, ल म र ल फ फाचिम आयो भने, यति तिनवटा फाचिम आयो भने, यहाँ ल ग आएको छ हो, होइन? फाचिम आएमा कुनै पनि अक्षरहरूमा ल ग, ल म र ल फ फाचिम आएमा के को प्रयोग गर्ने? लको प्रयोग गर्ने। ए, के अरे, सरी, के को प्रयोग गर्ने रे?
गको।
ल ग, ल म र ल फ आयो भने हामीले गको प्रयोग। यहाँ चाहिँ यो अर्कै ग्रामरको भयो, यो तपाईँहरूलाई कन्फ्युज हुन्छ फेरि है। यो अर्कै अर्कै ग्रामरको हो। ल, लग मात्रै आयो भने हामीले इक्ता पढ्ने, इक्ता। यसलाई तपाईँले इ ग भन्नु भएन कि ग के त, यसको चाहिँ गको चाहिँ के गर्नु, प्रोनाउन्स गर्नुपर्ने भएर ल फाचिम त ल भयो, उतापट्टिको ग चाहिँ माथिसँग अ भएर जान्छ नि, त्यही भएर यसलाई कसरी प्रोनाउन्स गर्ने?
इल्ग।
इल्ग फोदा, इल्ग फोदा। अझै पनि पढ्नु आएको छैन है तपाईँहरूलाई। इल्ग फोदा भनेको के त? पढी पढी हेर्नु, होइन? होइन?
हो।
त्यसपछि हादाको के गर्नु? हादा भन्ने भब आयो भने सिधै के गर्ने?
हे यो।
हे फोदा।
हे फोदा।
गरी हेर्नु, यी हेर्नु भन्ने हामीले सिकिरह हो नि त, होइन?
हे फोदा।
गरी हेर्नु, खाई हेर्नु, पढी हेर्नु। छन्नु हादाको के त? छन्नु हे फोदा। हादा आयो, हादामा जहिले पनि अगाडि हादा आइसक्यो। जस्तो हादा लाग्ने भवहरू धेरै छ नि त, इर हादा, होइन, योरी हादा, छन्वा हादा, होइन, यस्तो धेरै भवहरू छ हादा भन्ने। हादा भन्ने आइसक्दा हामीले के को प्रयोग गर्ने? के त, हादा आयो भने हे फोदा भन्नुको मतलब गरी हेर्नुहोस् भन्ने अवस्थामा हामीले हादालाई हे बनाएर अरूमा जस्तै हो, अरू भवमा जस्तै। छन्वा हे फोदा भनेको के भयो अब? के भयो? के भयो?
전화해 보다 भनेको के भयो?
फोन गरी हेर्नु।
फोन गरी हेर्नु।
फोन गरी हेर्नु हो। 알아보다 भनेको यी हेर्नु, गरी हेर्नु। म जस्तो फर इक्जाम्पल, अब 알아보다 र 알아보세요 जे आए पनि तपाईँहरू चाहिँ नै झुक्किनु भएन काहीँ पनि है। यो चाहिँ हामीले दुईचोटि अस्ति सुरुदेखि पढ्नुहुनेहरूसँग त अस्ति यो दुईचोटि भइसक्यो। हामीले यो अस्ति पनि पढायो एकचोटि सुरुमै किताब थाल्नुभन्दा अगाडि। एक्जाम्पलको लागि 된장찌개가 조금 맵지만 맛있어요. 된장찌개를 만들어 보세요. होइन, 된장찌개 भनेको के भनेको छु मैले?
भटमासको पेस्ट।
भटमासको झोल।
पेस्ट, भटमासको पेस्ट। भटमासको यहाँ कोरियन भाषा नपढ्नेले एन्सर मिलाइसक्नु भयो है। अब हेर्नुहोस् त, 된장찌개 조금 맵지만 맛있어요. भटमासको पेस्ट अलिकति, भिएसटी प्लस जिमान भनेको के त? 맵지만को अर्थ के भयो?
पिरो नहुनु।
पिरो नहुनु।
पिरो नभएको।
पिरो नभएको।
भए तापनि।
अब तपाईँहरूलाई
नभए तापनि।
अब तपाईँहरूलाई ग्रामर नै आउँदैन, मिनिङ आउँदैन। तपाईँहरूलाई मैले ग्रामर पढ्नु भन्नु कि मिनिङ पढ्नु भिएसटी प्लस जिमान भनेको के भनेर पढेको छौँ हामीले?
भए तापनि।
गरे तापनि, खाए तापनि, यता पनि होइन त? पिरो भए तापनि, 맵다 भनेको के त? पिरो हुनु होइन?
पिरो।
अनि यता पनि जिमान जोडेपछि के भयो? 된장찌개 भटमासको पेस्ट अलिक पिरो भए पनि मिठो छ, 맛있어요 मिठो हुन्छ। 된장찌개를 만들어 보세요. के भयो? 된장찌개 के गर्नु, के गरी हेर्नुहोस्?
बनाइ हेर्नुहोस्।
बनाइ हेर्नुहोस्। ओके, यति सानो सानो ग्रामर नै आएन भने त ल हुँदैन। एकदम धेरै, कति करिब 100, ल धेरै पनि चाहिएन, करिब 100 चाहिँ ग्रामर रट्नु नै पर्यो है तपाईँहरूले है। 알아보다 भनेको यी हेर्नु। अनि अस्ति हामीले के 려교하다 उ려교하다 भनेको के पढ्यौँ अस्ति हामीले? नु ने विचार गर्नु हो। यसो सबै रटेर एकदम कण्ठ गरेर थाहा छ। अलिअलिको पढाइले, मैले सधैँ भन्छु नि, अलिअलिको पढेर पास हुँदैन है। कोरियन भाषा अहिले धेरै चाहिँ नै धेरै कम्पिटिसन हाई भइसकेको छ। त्यो पहिले पहिले जस्तो, त्यो 5-7 वर्ष अगाडि जस्तो त्यस्तो सजिलो छैन पढ्नको लागि। अहिले बुकै धेरै एडभान्समा आएको छ, बुकै यो एकदम हाई लेभलको आएको छ। पहिलेको भन्दा बुकै धेरै यो चाहिँ एडभान्सको र धेरै कुराहरू सानो यति थोरै किताबमा यति धेरै कुराहरू छ, पहिलेको भन्दा धेरै एडभान्स बुक हो यो। अनि त्यही भएर एकदम मेहनत गर्नुपर्छ हेर्नु, अलिअलिको पढाइले हुँदैन त्यो। अब मैले एक्ज्याक्टली आफ्नो स्टोरी भन्दाखेरि कोरियन भाषा पढ्दाखेरि मिनिङ भनेको चाहिँ दिनमा 100देखि 150वटा चाहिँ मैले चाहिँ त्यो रट्ने मेरो चाहिँ के हो, रुटिन नै हो होइन। एकपट्टि हातले छोपेर अनि भन्ने अर्कोतिर। अनि सबसे हाँसउठ्दो कुरा त के छ भने त्यो आफैले म आफूमा एकदम अलिकति त्यति बेलाको त्यो पागलपना हो क्या मेरो। त्यति बेला पागलपना मेरो यदि थिएन भने मैले 100मा 100 मार्क्स, मतलब 50मा 50 मार्क्स लिएर मैले पास पनि गर्ने थिएन होला। अनि एकदम पागलपना है, जसरी गर्नुपर्छ भन्ने। अनि त्यो आफूले त्यसरी एकदम छोप्दै हेर्दै ट्राई गर्ने, अनि आफूलाई नजाने भने, जानेन भने मैले आफैलाई पिट्दै पढ्थेँ। अब पत्याउनुहुन्छ कस्तोसम्म पागल होला, आफैलाई गालामा हान्ने हो छ्याम छ्याम होइन। अनि त्यसरी दह्रै हान्ने, दुख्ने नै गरी साँच्चीकै हान्ने क्या आफैलाई पनि, किनभने त्यत्रो पढिरहेछ किन आइरहेको छैन त त्यसरी क्या। अब मान्छेहरूले देख्यो भने त पागल हुने भन्थ्यो होला, तर म एक्लै कोठामा हुन्थेँ। त्यसरी हो पढ्ने भनेको। अब कति पढ्दै हुनुहुन्छ तपाईँहरूले, अब अहिले जति हुनुहुन्छ यो लेभलमा भएकोले चाहिँ यो सालको इक्जाम अब खै भाग्यकै कुरा गर्नुपर्छ अलिकति, र अलिकति जे होस्, मेहनत अझै धेरै गर्नुपर्छ। मेहनत पुगेकै छैन है। मिनिङ पनि सामान्य मिनिङहरू पनि आइरहेको छैन तपाईँहरूलाई। अनि त्यसपछि ग्रामर ग्रामर पनि सबै रट्ने हो है, ग्रामर रट्ने हो। अर्थात् ग्रामरको बुकहरू पनि पाउँछ हामीले, ग्रामरको बुकहरू सबै रट्ने हो। केही त छैन, रट्नु मात्रै छ कि। कोरियन भाषा केही गर्नै पर्दैन। तपाईँहरूलाई एसे लेख्नु लाएको होइन नि त। 200 वर्ड्समा, 200 वर्ड्समा एसे लेख भनेर यति लामो लामो एन्सर लेख्न लाएको छैन नि, होइन? तपाईँहरूले मात्रै गर्ने मिनिङ र ग्रामर रट्ने र कामै रट्ने मात्रै हो क्या। त्योभन्दा बाहेक केही गर्नै पर्दैन कि कोरियन भाषामा रट्ने मात्रै हो क्या। आँखा चिम गर्ने, रट्ने, एकपट्टि छोप्ने, अर्कोपट्टि रट्ने, होइन? बिहानको टाइममा फ्रेस हुन्छ दिमाग। बिहान चाहिँ 6 बजी 7 बजी हुँदा चाहिँ 100-150 मिनिङ चाहिँ एभ्री डेको मेरो चाहिँ त्यो रुटिन नै थियो मैले पढेको टाइममा। टिचरले चाहिँ च्याप्टर 5-6 पढाउँदा मैले च्याप्टर उता 40-50सम्मको मिनिङहरू रटिसकेको हुन्थ्यो अरू किताबहरूबाट खोजेर। अनि पो 50मा 50 लिएर पास गरेँ त। मेहनत अनुसार भर पर्छ। हेर्नु, म चाहिँ आफूले पनि एकदम मेहनत गर्ने हो र गर्नै पर्छ भने गर्नै पर्छ। Do or die, कि गर कि मर भन्ने भन्दैन, म चाहिँ त्यसरी पढेको। त्यही भएर do or die, कि गर कि मर भने जस्तै गरेर पढ्यो भने मात्र चाहिँ नै हुन्छ। त्यही भएर चाहिँ नै अलिकति अब यो कुरा धेरै बोल्यौँ हामीले, आउट अफ टपिकै गयो। त्यही भएर यस्तो सानो सानो कुराहरू पनि अब पनि हामी कति च्याप्टर कति बाँकी छ अब भन्नु त? हाम्रो च्याप्टर 50 कति 19-20 लग्न 19तिर पुगिसक्यो, 19-20 च्याप्टर 60सम्म त छ, कति बाँकी छ र? कति पनि छैन। अहिले पनि अब सामान्य ग्रामरहरू हामीलाई आएन भने त, होइन, आएन भने त अनि कोरिया कसरी जाने त? कम्पिटिसन हाई छ है, कम्पिटिसन हाई छ। त्यही भएर आफूलाई पेल्नुहोस्, कति पेल्नु सक्नुहुन्छ। अनि आफूलाई जति पेल्न सक्यो तपाईँहरूको सपना नजिक हुन्छ। रट्ने मात्रै हो, अरू दिमाग लाउनै पर्दैन, होइन? लामो एन्सर लेख्नै पर्दैन, दिमाग लाएर कहाँबाट हरेक कुरा गर्नै पर्दैन, हिसाब गर्नै पर्दैन, साइन्सको जस्तो म्याथमेटिक्स गर्नै पर्दैन, रट्ने मात्रै हो क्या काम भनेको नि। मिनिङ मात्रै रट्ने, यो भनेको यो है नेपालीमा, कोरियनमा यो भनेको नेपालीमा यो, यति त हो जम्मा कामै। त्यस्तो भयो। यो एकदम सामान्य ग्रामर पनि यो नआएपछि मलाई अचम्म लाग्यो। 지만 भन्ने कुरा त हामीले त हजारचोटि चाहिँ नै हेरिसकेको छ है। अब यति भन्दै गर्दा बाहिर हुनुहुने साथीहरू हुनुहुन्छ जो चाहिँ ड्युटीमा भई भई पनि अब पढ्नुहुन्छ, उहाँहरू आफ्नो ठाउँमा छ, होइन? तर हामी कतिजना नेपालमा पनि छौँ। अब त्यही हो, फेरि तपाईँहरूको आफ्नो मेहनतमा भर पर्छ। अब टिचरले त अब बाटो देखाइ यता जाऊ है भन्ने मात्र हो नि त, होइन? हिँड्ने त हामी आफू, तपाईँहरू आफै हो। त्यही भएर त्यस्तो हुन्छ। त्यही भएर यो भिभिएसटी प्लस 지만 भनेको यति चाहिँ नै सजिलो ग्रामर हो कि यता पनि, होइन? 된장찌개 भटमासको पेस्ट अलिकति 맵지만 पिरो भए तापनि 맛있어요, मिठो छ। 된장찌개를 만들어 보세요। 된장찌개 के गरी हेर्नुहोस् रे, बनाइ हेर्नुहोस् है। अनि एकदम बोलेर पनि पढ्ने गरौँ हामी, किनभने अब हामीले रटेर मात्रै हुँदैन, मतलब यसरी लेखेको कुरा सरर हामी बुझ्छौँ, तर बोल्न अलिक आएन भने नि हुँदैन, किनभने हामीलाई स्किल टेस्ट गर्नु छ, हामीले त बोल्नु छ, इन्टरभ्यू दिनु छ स्किल टेस्टमा, किन कोरिया जान चाहन्छौ, के काम गर्न चाहन्छौ, होइन, हरेक कुराहरू सोध्छ नि त त्यहाँ त। अनि त्यसको एन्सर त हामीले कोरियनमा दिनुपर्छ, जसको लागि हामीले कोरियन बोल्न पनि सक्ने हुनुपर्छ। हाम्रो बोल्ने चाहिँ अलिकति कम छ, होइन, कोरियनमा बोल्ने, जान्ने नजानी बोल्ने हो। जस्तो अघि यो 읽어보다 भन्ने बिगारेर भन्नुभयो नि, होइन, तर पनि भन्नु चाहिँ भयो नि त, बिगारेर भए पनि भन्नु चाहिँ पर्यो, अनि आउँछ। बिग्रियो भने नै आउने हो कि अर्को पटकदेखि, बिग्रेन भने आउँदैन। अब यो जस्तो एकचोटि बिग्रियो नि, अर्कोचोटिदेखि बिग्रिँदैन, तर अलिक ख्याल चाहिँ गर्नु पर्यो। फेरि वास्तै गरेर छोडिदियो भने चाहिँ फेरि यत्तिकै हुन्छ। मैले यहाँ मिस्टेक गरेँ, अर्कोचोटि भनेपछि फेरि बिग्रिँदैन, त्यस्तो हो। त्यही भएर बिग्रोस् कि जेसुकै यहाँनिर हजारचोटि बिगार्नु, तर मेन इक्जाममा नबिगार्नु, त्यस्तो हो। त्यही भएर बोल्नु पनि सिक्नु, अनि किनभने बोल्नु पर्यो नि त स्किल टेस्टमा, होइन? 된장찌개 चाहिँ मिठो हुन्छ, 된장찌개 만들어 보세요, बनाइ हेर्नुहोस्। यो आ어 보다 भन्ने भर्बलाई 우세요 लगाएपछि चाहिँ यी हेर्नुहोस् भएको हो। अब आ어 보다मा 우세요 लगाएन भने चाहिँ भर्ब नै भयो, होइन, क्रिया नै भयो। तर 세요 लगाइसकेपछि नुहोस्, कुनै पनि कुरा बिन्ती गर्ने कुराहरू भयो। ल, जस्तो 이 게임이 정말 재미있어요। यो के त? यो गेम साँच्चै के छ अरे? रमाइलो छ, 한번 해보세요। अब यो गेम एकदम रमाइलो छ, एकपटक गरिहेर्ने। हादा भनेको गरिहेर्नु भयो, हेपोसे एकदम एकपटक गरिहेर्नुहोस् भन्नुको मतलब यो गेम एकदमै रमाइलो छ, एकपटक के गरे हेपोसेयो। अब यो अगाडि गेम आएपछि त गेम गरिहेर्नुहोस् भन्दाखेरि पनि हादाको कहिले के पनि भन्न हामीले मिलाएर भन्नुपर्ने हुन्छ हामीले, होइन? एउटै शब्दको चाहिँ मिनिङहरू ठ्याक्कै चाहिँ नि एउटै भन्दाखेरि हुँदैन कि, मिल्दैन कि वाक्य कहिलेकाहीँ। त्यही भएर आफैले मिलाएर भने यो गेम चाहिँ साँच्चीकै रमाइलो छ, एकपटक खेली हेर्नुहोस् भनेर भन्न सकिन्छ, होइन? किनभने एकपटक गरी हेर्नुहोस्, हामीले नेपालीमा त्यो चाहिँ नि करेक्ट भएन, त्यही भएर है। अनि त्यसपछि अर्को एउटा कन्भर्सेसन रहेछ, हेर्नु त यहाँनिर गाह्रो नाले बोलेको कुरा। 집을 구하는 것이 쉽지 않아요. VST plus 지 않아요 भनेको के?
नेगेटिभ।
ओके, 맞아요. 맞아요. नेगेटिभ। 쉽다 भनेको चाहिँ सजिलो हुनु, होइन? सजिलो हुनु। अब 쉽지 않아요 भनेपछि के भयो नेगेटिभ बनाउँदा?
सजिलो छैन।
맞아요. 집을 구하는 것, 구하다 भनेको खोज्नु भनेर हामीले मिनिङ लेखाइसकेको छौँ। घर खोज्ने कुरा सजिलो छैन भनेर एकजनाले भनेछ, होइन? कन्भर्सेसन हो यो, गाह्रो नआइसकेपछि कन्भर्सेसन हो। घर खोज्ने कुरा सजिलो छैन भनेर भन्यो। अनि अर्कोले भन्छ, 그럼 त्यसो भए 부동산에 가 보세요। 부동산 भनेको के? यसको बारे।
यो के भन्छ, त्यो घर हेर्न किन्न जाने बेलामा चाहिँ जाने एजेन्ट।
अफिस।
अफिस।
एजेन्ट अफिस भने पनि भयो, ब्रोकर अफिस भने पनि भयो, घर जग्गा बिक्री गर्ने ठाउँ या त के त घर जग्गाको ब्रोकर अफिस भनेर हामीले नेपालीमा सजिलो गरी चाहिँ नि बुझ्न सकिन्छ। नेपालमा पनि त्यो रुमहरू खोज्ने, अनि घर खोज्ने, खाली कोठाहरू खोज्ने, हरेक चिज खोज्ने ब्रोकर अफिसहरू छ नि, त्यस्तै हो। ल, 안녕하세요, 무궁화। ओके, यसरी चाहिँ आफूसेको प्रयोग गर्नुहोस्। यसरी चाहिँ नि यी गरी हेर्नुहोस्, गई हेर्नुहोस्, खाई हेर्नुहोस्, होइन? यो चाहिँ भटमासको पेस्ट मिठो छ, खाई हेर्नुहोस् न एकपटक भन्नु खोजा भयो। अर्को चाहिँ के त, 부동산मा गई हेर्नुहोस्। घर खोज्ने कुरा गाह्रो छ भने हिँडेर कहाँ छ घर भनेर हेर्ने कुरा त गाह्रो भयो नि त। 부동산मा गयो भने त सिधै हामीले कहाँ कहाँ घर छ, एड्रेस कहाँ, कस्तो घर चाहिएको, कति तलाको, कतिवटा रुम, हरेक कुराहरू कुन लोकेसनमा हो, हामीले टक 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 थाहा पाउन सक्यो नि त। त्यही भएर 쉽지 않아요, होइन? के त घर खोज्ने कुरा सजिलो छैन, त्यही भएर 부동산मा गयो भने चाहिँ फेरि सजिलो छ, त्यही भन्न खोज्यो। त्यही भएर 보세요 भन्नुको अर्थ के, गरी हेर्नुहोस्, खाई हेर्नुहोस्, होइन? यसरी गर्नु पर्यो। ओके, नबुझ्नु भएको केही छ त? अबदेखि VST plus आ अ फोदा अर्थात् आ अ फोसेयो। अब यहाँनिर अरू अरू पनि ग्रामर जोडिन्छ नि, जस्तो फोदामा अब जस्तो मग फोम्यान भने जस्तो भन्ने आयो भने, म्यान आयो भने फेरि के हुन्छ? VST plus म्यान भनेको, म्यान उमेन भनेको के त? हरेक जोडिन्छ कि यो ग्रामरमा आ अ फोदामा। जस्तो VST plus के त म्यान अर्थात् उमेन आयो पनि जोडिन सक्छ। जस्तो होइन, मक्ता भन्ने भर्बलाई चाहिँ मग फो, अब यही फोलाई चाहिँ नि फोम्यान, मग फोम्यान भन्ने आयो भने फेरि के भयो त यसको अर्थ? ल भन्नु त, मक्ता भन्ने भर्बलाई मग फोम्यान, VST plus म्यान उमेन भनेको के त?
भने।
यो भने, होइन, गर्यो भने, खायो भने, ऊ भन्ने काम गर्यो भने, जस्तो मग यसरी जे पनि जोडिदिन्छ क्या। फोसेयो मात्रै, आ अ फोसेयो मात्रै लाग्दैन। जस्तो मक्ता भन्ने भर्बमा मग यो अ आइहाल्यो, अनि फोदामा फोम्यान भयो भने के भयो त? खाई हेऱ्यो भने। यसको अर्थ नेपालीमा के हुने भयो? खाई हेऱ्यो भने, खाई हेऱ्यो भने। किनभने यहाँ उमेन आयो नि त, म्यान उमेन आयो भने त यो भने, गर्यो भने, खायो भने भन्ने हुन्छ। त्यही भएर हरेक कुराहरू चाहिँ यहाँनिर अरू कुरा पनि झुकेर के त जोडिएर आउन सक्छ। हामीले त्यो कुरा बुझ्नु पर्यो है।
अब 같이 문장을 완성하, 보기와 같이 문장 완성하세요। उदाहरणमा जस्तै वाक्यलाई के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भन्यो हामीलाई। हेरेर चाहिँ नि प्र्याक्टिस गराएको छ। 경주, 경주 भनेको के? 경주에 유적지가 많아요. होइन, 한번 가보세요। 유적지 भनेको के? अस्ति हामीले पढाएको छ। 경주 भनेको के त? 경주 भनेको के? ठाउँको नाम भनेर अस्ति हामीले एउटा च्याप्टरमा ख्यङजुमा चाहिँ नै ठुलो दरबार छ, त्यो चाहिँ एउटा राजाको पालामा सोल चाहिँ नै कोरियाको राजधानी चाहिँ कुनै बेलामा ख्यङजु थियो, जो चाहिँ राजाको पालामा होइन, सिल्ला भन्ने राजाको पालामा चाहिँ कोरियाको राजधानी ख्यङजु थियो भनेर पढाएको थियो नि। ख्यङजु भनेको कोरियाको ठाउँको नाम हो। त्यहाँ अहिले पनि स्टिल पनि ख्यङजु छ। त्यहाँनिर राजदरबारहरू, पुरानो मन्दिरहरू, हरेक कुराहरू, पुरानो कुराहरू, ऐतिहासिक कुराहरू चाहिँ त्यो के गरिएको छ त, त्यहाँनिर अहिले पनि संरक्षण गरेर राखेको छ। ल, ख्यङजुमा चाहिँ 유적지 भनेको के? ऐतिहासिक। अस्ति लेखेको नि हामीले यो त, अब मिनिङ मैले लेख्दै लेख्दिनँ, किनभने तपाईँहरूले त्यो अस्तिकै हेरेर पढ्नु पर्यो। ल, मैले लेखिनँ हेर्नु अब, किनभने अस्ति हामीले लेखेको छ नि 유적지। ख्यङजुमा चाहिँ ऐतिहासिक ठाउँहरू धेरै छ। 한번 एकपटक के गरी हेर्नुहोस्, के गरी हेर्नुहोस्। खै त?
गई हेर्नुहोस्, गई हेर्नुहोस्।
गई हेर्नुहोस्। एकपटक गई हेर्नुहोस्। यसरी नै हामीले उदाहरणमा के त यहाँ बनाउनु पर्यो। ल, सबैले बनाउनु त, बोल्नु पर्यो। स्किल टेस्ट पास गर्नुको लागि त कोरियनमा बोल्न सक्नु पर्यो है। 이 운동화가 가볍고, होइन, 가볍고 좋아요। 운동화 भनेको के त? सुज, स्पोर्ट्स सुज, होइन? यो स्पोर्ट्स सुज चाहिँ अथवा जुत्ता भनेर पढे पनि हुन्छ होला। 운동화 भनेको जुत्ता भनेर पढे पनि भयो, स्पोर्ट्स सुज भन्दा पनि भयो। यो जुत्ता चाहिँ 가볍다 भनेको के त? हलुका हुनु।
हल्का हुनु।
यो जुत्ता चाहिँ हलुका र राम्रो छ। 고 भनेको यो चाहिँ नि 고 भनेको ए र भन्ने नि हुन्छ, कहिलेकाहीँ र भन्ने नि हुन्छ। यो जुत्ता चाहिँ हलुका र राम्रो छ। 한번 एकपटक, ल बनाउनुहोस्।
신고 싶어요.
अरूले पनि बनाउनु सक्नु त, यसलाई बनाउनु त। आ अ फोसेयो लाएर बनाउनु पर्यो। यसरी नै हामीले आ अ फोसेयो पढिरहेको हो, त्यही भएर आ अ फोसेयो छ। ल, ट्राई गर्नुहोस्, फेरि ट्राई गर्नुहोस् फेरि। 신고 싶어요 भन्यो भने चाहिँ म लगाउन चाहन्छु हुन्छ, किनभने भिएसटी प्लस गो 싶어요 भन्यो भने चाहिँ नचाहन्छु, होइन?
신고 보세요.
आ अ, के त, 신고 보세요। हामीले आ अ फोसेयो लाउनु पर्छ, त्यहाँनिर गो लाउनु भएन। आ र कि त आ, कि आ फोसेयो होइन, कि आ फोसेयो कि त अ फोसेयो लाउनु पर्यो। लु, दुईटामा एउटा लाएर बनाउनु पर्छ। ल, बनाउनु। अघि माथि के भनेको थियो हामीले? आ फोसेयो कुन ठाउँमा र अ फोसेयो कुन ठाउँमा? ल, अब त थाहा भयो होला नि। ल, यसलाई हेरेर, यसलाई तल चार्टमा हेर्नु त, कुन बेला चाहिँ आ फोसेयो र कुन बेला अ फोसेयो लाउने, अघि जस्ट हामीले पढेको होइन, हादाको हे फोसेयो, यो अनुसार बनाउने हो
신어 보세요.
अनि त्यति भन्नु पर्यो नि त। ल, अहिले हेरिराख्नु, यहाँ के के आउँदा के के लाउनु पर्ने रहेछ, अनि हामी तल बनाउँला। अहिले हेर्नु त एकचोटि, आ र भिएसटीको दा हटाएर आ र ओ आयो भने के लाउने रहेछ? आ फोसेयो, होइन? त्यसपछि अ, उ र इ आयो भने अ फोसेयो लाउने रहेछ। हादाको त रट्नै परेन, जहाँ पनि हेयो नै हुन्छ। हादाको रट्नै परेन, जुनैमा पनि हादाको हेयो नै हुन्छ, त्यही भएर हादाको रट्नै परेन। लु, राम्रो हेर्नुहोस् है एकचोटि फेरि, अहिले बनाउनु पर्छ तल। ल, Thank you for like on TikTok. ल, हेर्नुभयो होला अब, होइन?
अब हेर्नुभयो होला। अब तल हामी बनाऊ कि आ फोसेयो लाउनु पर्यो कि अ फोसेयो लाउनु पर्यो। ल, यहाँ मिल्यो। तपाईँहरूले भने के अरे, यो जुत्ता चाहिँ के छ अरे? हलुका र राम्रो छ। एकपटक हानबन भनेको एकपटक लगाई हेर्नुहोस्। कसरी भन्ने त? तपाईँहरूले भनेको माजायो। सिम्ताको अब यहाँ अ आएपछि, अघि उसले दा हटेपछि यहाँ अ आएपछि के लाउने? अ फोसेयो होइन त? त्यही भएर सिन फोसेयो। लगाई हेर्नुहोस् होइन। यो जुत्ता के छ अरे? हलुका र राम्रो छ, एकपल्ट लगाई हेर्नुहोस्। स्की था는 것이 재밌어요. के त? स्की चढ्ने कुरा के छ अरे?
चढ्ने कुरा रमाइलो छ।
रमाइलो छ। हानबन।
एकपटक।
ल बनाउनुहोस्। 안녕하세요.
다 보세요.
맞아요, सबैजना? था आइसकेपछि त आ फोसेयो नै लाग्ने भयो। त्यही भएर था फेरि था आ फोसेयो होइन कि सिधै था फोसेयो। के गरी हेर्नुहोस् रे एकपटक, एकपटक के त?
चढी हेर्नुहोस्।
चढी हेर्नुहोस्।
चढी।
맞아요. 이 책이 होइन 정말 재미있어요 भनेको
यो किताब चाहिँ साँच्चै रमाइलो छ।
한번
एकपटक 읽어보세요.
ल, सबैजनाले भन्नु त, एकपटक के अरे? आ फोसेयो कि अ फोसेयो हुन्छ?
अ।
अ फोसेयो।
ल, यसको प्रोनाउन्स गर्नुहोस्।
फोसेयो।
읽어보세요.
इल्ग।
इरफोसेयो। इल्ग।
फेरि अमर मिस्टेक इल ल अगाडि भइहाल्यो, यो ग माथिसँग गएर अ, खासमा त यो त ग आधा ग हो नि त होइन, यो ग त, तर माथि गएपछि ग हुन्छ कि फेरि ग पनि ग हुन्छ।
इल्ग फोसेयो।
त्यही भएर इल्ग फोसेयो होइन, यो ललाई उच्चारण गर्ने, ग चाहिँ माथि गएर के हुन्छ? अ हुन्छ। इल्ग फोसेयो। टिकटकमा पनि मिलाइराख्नु भएको छ। ल है, अब 잠깐만। ओके ओके। त्यसपछि चाहिँ नि हामीले यो यसरी आ अ फोसेयो हो, यसरी लगाउने हो। ल, मक्तालाई बनाइ हेर्नुहोस् एकचोटि। मक्ता भनेको खानु होइन, होइन? मक्तालाई कसरी बनाउने? ल बनाउनुहोस्।
मग फोसेयो।
मग फोसेयो, जसको अर्थ
मग फोसेयो।
जसको अर्थ के हुन्छ?
खाइ हेर्नुहोस्।
खाइ हेर्नुहोस्।
खाइ हेर्नुहोस्। खाइ हेर्नुहोस्।
टिकटकमा मिलाइराख्नु भएको छ साथीहरूले। हो, यसरी आ अ फोसेयो भनेको चाहिँ नि यी हेर्नुहोस्, अर्थात् आ अ फोदा भनेको यी हेर्नु। फेरि फेरि पनि याद गर्नु, आ अ फोदा आउँदैमा फोसेयो मात्रै आउँदैन। अघि माथि फोमेन होइन, अरू अरू ग्रामर पनि आउँछ, अरू अरू ग्रामर पनि बुझ्नु पर्यो, जसको कारणले के गरिन्छ त थाहा हुन्छ। त्यो मात्रै जोडिँदैन, अरू अरू पनि जोडिन्छ फेरि। त्यही भएर एकदम चनाखो हुने अनि ग्रामर रटेको छ भने हामीले जहाँ जे आए पनि टक्क हामीले थाहा पाइहालिन्छ कि। रट्नु चाहिँ दिमागमा ठ्याक्कै यो कोरियनमा भनेको नेपालीमा के हो, जम्मा यति हो, हामीले त्यति बुझ्नुभयो भने चाहिँ नै। कोरियन भाषा त धेरै सजिलो छ नि तपाईँहरूले, जापानिज कति गाह्रो छ होइन, दुईवटा टाइपको भाषा चाहिँ नि पढ्नुपर्छ होइन। तर कोरियन त कति खासमा नेपालीभन्दा सजिलो छ नि कोरियन, हो कि होइन? जस्तो कोरियनमा खायो भन्यो भने जान्छु, जान्छिन्, जान्छन्, जान्छिन्, जान्छे सबै हुन्छ नि त। तर नेपालीमा त जान्छ भन्नु पर्यो होइन, फेरि जान्छे भन्नु पर्यो, जान्छिन् भन्नु पर्यो, कर्ता अनुसार चाहिँ होइन, जानुहुन्छ भन्नु पर्यो, गइसिन्छ भन्नु पर्यो, कति धेरै छ होइन। एउटा त्यो कर्ता अनुसार चाहिँ नि धेरैवटा हामीले लेख्नुपर्छ। तर कोरियामा के भयो, खायो भन्यो भने जानुहुन्छ, जान्छन्, जान्छे, जे छे जे जे छ सबै भयो। भन्नु पर्दा एउटै वर्डले चाहिँ नि पुग्यो, हामीले सन्दर्भ हेरेर भन्ने हो, वाक्य के त वाक्य। त्यही भएर सजिलो छ, नेपाली भाषाभन्दा सजिलो छ कोरियन भाषा। हाम्रो ब्रेक टाइम भयो है।
अब त्यही हो, 10 मिनट वेट गर्नै पर्छ फेरि है। अनि जोइन हुनुहोस् ल।